सरकारले कृषि उपजको वैज्ञानिक मूल्य निर्धारण नगर्दा पाल्पाली किसानहरू मर्कामा परेका छन्। केन्द्र, प्रदेश र स्थानीय सरकारले किसान लक्षित विभिन्न कार्यक्रमहरू ल्याएर व्यावसायिक खेतीतर्फ किसानहरूलाई आकर्षण गर्ने प्रयास गरे पनि मूल्य निर्धारणको मापदण्ड बन्न सकेको छैन, जसका कारण व्यवसायी र बिचौलियाले मनपरी मूल्य निर्धारण गर्दा कृषक मर्कामा परेको उनीहरूको गुनासो छ। पाल्पा तरकारी खेती, पशुपालन र नगदे बाली उत्पादनका दृष्टिले उपयुक्त क्षेत्र मानिन्छ, तर यहाँका अधिकांश कृषक बिचौलियाका कारण उत्पादनको उचित मूल्य पाउनबाट वञ्चित बनेका छन्।
बिउ, बिजन, प्रविधि अनि आवश्यक मात्रामा मलखादको व्यवस्था र वैज्ञानिक मूल्य व्यवस्थापन गर्ने प्रणालीको विकास गर्न सक्ने र उत्पादित वस्तुलाई उपयुक्त ठाउँमा नपुर्याउँदासम्मका लागि, उपयुक्त मूल्य पाउने बजारमा नपुर्याउँदासम्मका लागि भण्डारण गरेर राख्ने शीत भण्डारको व्यवस्था सरकारले गर्न सक्यो भने वास्तवमै किसानलाई प्रतिस्पर्धात्मक र व्यावसायिक प्रणालीमा लैजान सकिन्छ।
सरकारले कृषि क्षेत्रलाई कुल गृहस्थको ठूलो हिस्साको रूपमा लिएको भए पनि कृषि लक्षित कार्यक्रमहरू व्यवस्थित हुन नसक्दा प्रभावकारी नतिजा दिन सकेको छैन। सरकारले दिने अनुदान वास्तविक किसानका हातमा नपुगी फर्म र कृषि उद्योगका नाममा ताथाबाताले खाने गरेको कृषकको गुनासो छ। अर्कोतर्फ बिउ बिजन, मलखाद तथा विषादीको वर्षेनी मूल्य बढ्ने तर त्यो अनुपातमा कृषि उपजको मूल्य बढ्न नसकेको उनीहरूको गुनासो छ।
माग अनुसार के अरे आफूले गरे मिहिनेत अनुसारको मूल्य त हुनै पर्यो, समय अनुसारले। हामी त्यही बजारमा त्यही बिउको मूल्य चाहिँ प्रशस्त मात्रामा बढेको फेला पारेका छौँ भने हाम्रो तरकारी पनि हामीले उत्पादन गरेको हाम्रो मिहिनेतको फल भनौँ, त्यो पनि बजारमा जाँदाखेरि सकेसम्म त्यसकै दाममा हाम्रो पनि जाओस्, अगाडि बढोस्। तरकारी मात्रै चाहिँ घट्ने भन्ने, अरू चाहिँ सबै मौकिने, त्यही त भएर समस्या किसानलाई त्यही हो एउटा समस्या, ठुलो समस्या।
उत्पादनमा आधारित अनुदान दिने हो भने दुध, सुन्तला, टमाटरमा दिँदै गर्दा नगदे बालीको रूपमा रहेको अदुवा, बेसार, पिँडालु यस्तो चिजमा पनि गाउँपालिकाले स्थानीय सरकारले उत्पादनमा आधारित दिने हो भने यसमा पनि चाहिँ प्रति केजी कति दिने हो त्यो किसानसँग सल्लाह गरेर अनुदान दिँदा अझ राम्रो हुन्छ। अझै
स्थानीय सरकारले कृषकहरूको सहजताका लागि विभिन्न पहलहरू गरे पनि आशातीत प्रगति नभएको स्थानीय जनप्रतिनिधिहरू स्वीकार गर्छन्।
यो उन्नत जातको तरकारी खेती गर्ने अथवा व्यावसायिक बन्नको लागि चाहिँ सिँचाइको आवश्यकता भएको हुनाले यो ठाउँमा खासै अफ सिजनवाला चाहिँ तरकारी खेती गर्न त्यति सम्भव छैन। विगत अन्यत्र ठाउँहरूमा जाँदाखेरि यतिको जमिनहरू बाँझो देखिन्न, तर हामी कहाँ चाहिँ धान खेती लगाइसकेपछि धेरै जसो चाहिँ जमिन बाँझो हुने समस्या छ। यसको लागि पनि सम्बन्धित उसले चाहिँ ध्यान दियो भने कृषकहरूलाई परीक्षण हुने, यो ठाउँमा के खेती हुन्छ भन्ने कुरो जानकारी पायो भने त कृषकले गर्थ्यो होला।
वर्षौंदेखि किसानहरूले वैज्ञानिक मूल्य निर्धारणको मापदण्ड बनाउन माग गर्दै आए पनि सम्बन्धित निकायले ध्यान नदिँदा दिनानुदिन किसानहरू खेतीपातीबाट पलायन हुनुपर्ने बाध्यता सिर्जना हुन थालेको छ। अर्कोतर्फ बिचौलियाहरूको मनपरेका कारण बजार भाउ आकाशिएर उपभोक्ताले समेत महँगो मूल्य तिर्न परेको छ। त्यसैले वास्तविक कृषक र उपभोक्ता बिचौलियाका कारण मारमा परेका छन्। यसतर्फ सरकारको ध्यान जानु जरुरी देखिन्छ। हरि जीसी, पाल्पा।